गाइज, आज चाहिँ मलाई एकदम धेरै मासु खान मन लाग्यो है। अनि कान्छा चाहिँ अटो चलाउन जानुभएको थियो। अनि कान्छा मलाई मासु ल्याइदिनु न। अनि खाना त हिजो अस्ति पनि लगातार खाइरहेको थियौँ है, तर पनि आज छुट्टै किसिमको के कस्तो खाम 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 जस्तो भयो। अनि त्यही भएर चाहिँ मैले मासु ल्याएको छु है। अनि मासु मैले ल्याएको भन्दा पनि कान्छाले चाहिँ लिएर आउनु भएको हो। मैले चाहिँ फोन गरेर अनि कान्छा मासु ल्याउनु न भनेको थिएँ। अनि त्यही भएर चाहिँ कान्छाले मासु लिएर आउनु भयो र मैले पकाउँदैछु है। गाइस, हजुरहरूले कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ? दमौलीमा बर्दियामा चाहिँ एकदम धेरै गर्मी छ, एकदम धेरै गर्मी छ है। भित्र चाहिँ गर्मी एकदम धेरै भएको भएर चाहिँ मैले बाहिरै चुल्हामा पकाएको। हेलो गाइस, नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। गाइस, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। गाइस, आज चाहिँ रातिको समयमा है मैले चाहिँ मासु पकाउँदैछु। अनि मैले चाहिँ दिउँसैदेखि सोचिरहेको थिएँ आज चाहिँ मैले भिडियो बनाउँछु भनेर, तर लाइन नभएको कारणले चाहिँ मोबाइलमा चार्ज भएन, त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाइनँ। अनि अहिले चाहिँ बेलुकाको समय भएको छ। अनि साथमा मैले चाहिँ ब्रोइलरको मासु पनि पकाएको छु है। अनि हजुरहरूलाई पनि देखाउने छु मैले पकाएको कस्तो छ के छ। पहिला पहिला पनि देखाएर बनाइरहेको हो। अनि धेरै भयो भिडियो नबनाएको, घरको त्यस्तै त्यस्तै भयो, भिडियो बनाउन पाइएन। अनि अहिले चाहिँ मैले मासु पकाउँदैछु गाइस। यो चाहिँ ब्रोइलरको मासु हो, मैले चाहिँ अलिअलि ग्रेभी बनाउन लगाएको। अनि गाइस देख्न सक्नुहुनेछ है, के गर्ने। अनि मेरो कान्छा चाहिँ भित्र हुनुहुन्छ। गाइस, मेरो चाहिँ मासु पनि पाकिसकेको छ है। गाइस, मलाई चाहिँ मासु नचाखेसम्म चित्त बुझ्दैन कस्तो भएछ के भएछ। मैले चाहिँ है पहिला चाहिँ एउटा चाखेर विचार गर्छु कस्तो भएको छ, त्यसपछि चाहिँ मैले मासु निकाल्छु अनि सबैलाई खाना खान दिन्छु है त। एकदम मिठो भएको छ। गाइस, मैले चाहिँ खाना हालेर बुवा मम्मी अनि नानीलाई पनि दिइसकेको छु है। अनि नानीले बुवा मम्मीले खाना खाइसक्नुभयो। अब चाहिँ हाम्रो बुढाबुढीको पालो छ है। हामी चाहिँ बाहिर बसेर खाँदैछौँ। रातिको समय भयो, अब राति पनि भयो। भिडियो चाँडै नै बनाउने भनेको थियौँ, तर के गर्ने लाइन नभएको कारणले मोबाइलमा चार्ज पनि थिएन, त्यही भएर चाहिँ बेलुकै अँधेरै भयो होइन। अनि अब चाहिँ हामीले खाना सुरु गर्छौँ है।
हस्,
खानामा चाहिँ अनि मासु, ब्रोइलरको मासु, अनि साथमा चाहिँ गुन्द्रुक र आलुको सब्जी छ, अनि साथमा अर्ग्यानिक खुर्सानी।
खुर्सानी पनि छ।
ल अब चाहिँ सुरु गर्छौँ है त।
हस् त गाइज, खायौँ है त। कान्छी,
हजुर,
एकदम मिठो छ जस्तो छ त है। मासु त सधैँ खाए पनि, जति खाए पनि खाइ खाइ खान मात्रै मन लागिरहेको छ कि तिमीले बनाएको।
खानु न पहिला। एकदम गाइज, मासु त टुटेकै छैन कि, दिनदिनै दिनदिनै कति दिन भइसक्यो लगातार मासु भएको भएको छ। तर बिहानमा चाहिँ त्यति उ लाग्दैन होइन, बेलुकामा चाहिँ मासु नै के खाने होला सब्जी भने मासु नै होइन।
मिठो रहेछ कान्छी।
गाइज, अब चाहिँ सुरु गरेँ। कस्तो लाग्यो हजुरलाई?
राम्रो हो।
मिठो भएको छ?
बाहिर के गाइज, अनि एकदम धेरै गर्मी छ, भित्र चाहिँ खान सकिँदैन, त्यही भएर बाहिर शान्त तरिकाले खान लाग्यो हामी त होइन कान्छी। मम्मी बुवाले खाइसक्नु भयो, अब चाहिँ लास्टमा अब हामीले खान्छौँ होइन। आज समय पनि अलिक ढिलो भयो,
ढिलो भयो आज।
खाना कति धेरै हालिदिएको मलाई होइन, खान सकिन्छ र?
कान्छी तिमी चाहिँ खाना चाहिँ यति मिठो चाहिँ कसरी बनाउँछौ हो?
खाना चाहिँ मिठै खान पर्छ के, होइन?
मिठो खाना त पर्छ, सबैलाई मिठै मनपर्छ, नमिठो कसैलाई मन पर्दैन। मैले भन्न खोजेको चाहिँ यति मिठो चाहिँ कसरी हुन्छ भनेको, कुन चाहिँ जादु छ? कान्छीले त काम पनि एकदम फास्ट गर्छिन्, खाना पनि एकदम मिठो हुन्छ।
जति नै दुःख गरे पनि, जति नै दुःख भए पनि काम चाहिँ होइन, एक गाँस खाना चाहिँ एकदम मिठो चाहिन्छ कि, एकदम मिठो हुनुपर्छ कि होइन?
ए त्यसै कारणले खाना मिठो हुन्छ होला, तन मन लाएर बनाउँछ होला खाना।
एकदम।
सब चिजमा अल्छी गरे पनि खाना बनाउने बेलामा चाहिँ अल्छी नगरिकन बनाउनु पर्छ क्या, होइन? अनि हामी दुइटामा फरक चाहिँ के छ भने चाहिँ कान्छीले खाना खाने बेलामा चाहिँ पानी खाएकै गर्छ, म चाहिँ पानी खान्न।
मलाई चाहिँ पानी नभए हुँदै हुँदैन, यस्तो अड्किन्छ नि घाँटीमा, निल्नै सक्दैन। मलाई पानी त पहिल्यै लिएरै बस्नुपर्छ गाइस। उहाँको बानी चाहिँ कस्तो छ भने पहिला सर्लक्कै भात खाइसकेपछि लास्टमा बल्ल पानी खानुहुन्छ क्या, त्यस्तो बानी।
खाना खाएको 10-15 मिनटपछि
म फेरि सक्दिनँ फेरि।
खाना खाने बित्तिकै पानी खानु मन लाग्दैन, पहिला चाहिँ खान्छु खाना खानुभन्दा पहिला। लास्टमा अब खाने गाइस, अब एउटा खटिया हाल्ने, अब यहीँ सुत्ने, अब भित्र पस्न पनि सकिँदैन।
यस्तो गर्मी बढेछ नि गाइस, यति गर्मी बढेछ।
अनि हजुरकोतिर कस्तो छ मौसम है? हाम्रोतिर लास्टै गर्मी छ कान्छी,
बर्दियामा चाहिँ एकदम गर्मी छ गाइस।
छोडेर कहाँ जाने है कान्छी, बसिरहेको ठाउँ तर बस्ने चाहिँ सकिनँ रहेछ तपाईँले,
सकिन्न।
लास्टै गाह्रो। मच्छर कति उडेको फेरि। ओहो। अनि खाना बनाउनु चाहिँ कति वर्षदेखि सिक्यो भन त?
म चाहिँ सानैदेखि खाना बनाउन चाहिँ, सानोमा अब हामी सानो सानै हुँदाखेरि मम्मी बिमारी हुनुहुन्थ्यो नि त, मम्मीले नसक्ने, अनि खाना चाहिँ मैले सानैबाट बनाउन सुरु गरेको।
त्यो भएर
त्यतिखेर म पनि बुझ्ने थिएन कि, कति कुरा त अझै पनि मलाई यादै छैन कि मलाई। त्यति सानोबाट मैले खाना पकाउन, काम गर्न सिकेको।
त्यो भएर त पर्फेक्ट छौ त, लामो समयको अनुभव छ भनौँ न, होइन?
एकदम।
म त के भन्छु भने चाहिँ खाना थोरै खाने तर राम्रै खाने के, धेरै खाएर पनि काम छैन।
थोरै खाने तर मिठो खाने, होइन?
मिठो नलाई नलाई धेरै खानु के काम छ नि कान्छी, होइन? खाना त यस्तो होस् कि अझै अलिकति धेरै भयो भने खाना हुन्थ्यो भन्ने होस् क्या, होइन?
हो।
टक्क लगाएर गाइस खाना त धेरै देखिरहेको थियो, हेर कान्छी भ्याउनै छैन।
कुरै कुरामा खान सकिन्न लाग्यो।
खाना चाहिँ खान पर्छ, आफूले कति खान सकिन्छ त्यो अनुसारले चाहिँ खाना चाहिँ खानै पर्छ होइन। तपाईँलाई मनपर्ने
भयो, तिमी खाऊ, तिमी पनि खाऊ न ल। मेरो दुइटा खाने हो। सबैभन्दा मासुरीमा पखेटा मिठो हुन्छ कि विङ्स लोकलहरूको त हुन्न क्या, ब्रोइलरको मात्रै हुन्छ। लोकलकोमा त मासु हुन्न।
लोकलकोमा त हुँदैन, हड्डी र छाला मात्रै हो।
पखेटामा के
गाइस आज चाहिँ खाना यति धेरै धेरै हालेको थिएँ नि मैले, खान सकिन्छ जस्तो मलाई लागेको थिएन, तर खाइयो।
के गर्ने गाइस, क्यामेराको अगाडि भयो भने खानै पऱ्यो। एउटा पनि नछोडेको पछि पछि खाने क्या होइन।
एकदम मच्छर लाग्यो है।
खुर्सानी खाइसक्यो? खान्छौ?
खानु।
खाउँ त लास्ट। यदि भात चाहिँ घरमा सानो कुकुर छ त्यसको लागि लास्टमा खाना दिनै पर्छ उसलाई।
अहिले हामीले बाहिर बसेर भिडियो बनाएको छौँ,
आजको भिडियो यति नै। माया गरिदिनु होला है त गाइज, होइन? के भन्न चाहन्छु भने चाहिँ लास्टमा
गर्मी भयो त।
भन।
गाइस आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न पर्ने हुन्छ है। अब रात पनि अँधेरो पनि भइसकेको छ, अनि धेरै लामो समयपछि भिडियो बनाएको थिइनँ, अनि त्यही हो।
म चाहिँ खाएर भ्याइसकेको छु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो छुट्टिन्छ।
धेरै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
म हस् त, bye bye, good night.